दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल साउन महिना 23 गते शुक्रबार, तदनुसार 8 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज साहित्य वा लेखन कलामा सफलता मिल्नेछ। गृहिणीहरूको सौन्दर्यतामा धन खर्च हुनेछ। महत्त्वाकांक्षी योजना प्रारम्भ गर्नलाई उपयुक्त समय रहेको छ। मठ मन्दिरमा भ्रमणका योग छन्। गुमेको स्थान प्राप्त हुनुका साथै समाजमा आफ्नो वर्चस्व बढ्नेछ। व्यवसायमा पनि प्रशस्तै लाभ हुनेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। धर्म कर्म तथा परोपकारी काममा वृद्धि भइएला। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। भविष्यका लागि विशेष काममा जग बसाउन सकिनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आत्मविश्वास वा नयाँ जोस र सोच लक्ष्य प्राप्त गर्नमा सहयोग बन्नेछ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ। जीवनसाथीको सहयोग मिल्नेछ। साझेदारी व्यापारबाट फाइदा मिल्नेछ। दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। परिवेश उल्लासमय रहेको छ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। मिहिनेतले जीवनशैलीमा राम्रो परिवर्तन ल्याउनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तको साथले आशा जगाउनेछ। गृहस्थी सुखद र यात्रा रमाइलो रहन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज मनलाई सकारात्मक राख्नुहोला। साथ सबै कार्य सजग हुँदै जानेछ। मित्र वा परिवारसँग सद्भाव बढ्नेछ। कार्य क्षेत्रमा नयाँ अवसरले उत्साहित बनाउनेछ। पुरानो मुद्दा मामला सुल्झिने सम्भावना छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आफन्तहरूको रमाइलो जमघटले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पिताको साथ र सहयोग मिल्नेछ। एउटा काम सिद्धाएर मात्र अर्को कार्य प्रारम्भ गर्नुहोला। व्यापार व्यवसायमा लाभ रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। आँटले काम लिँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज धर्मकर्ममा रुचि बढ्नुका साथै धार्मिक मठ मन्दिरमा भ्रमणको योग छ। उच्च शिक्षाको लागि नयाँ अवसरहरू मिल्नेछन्। स्वास्थ्यले साथ दिनेछ। मिहिनेतीहरूको काममा पूर्ण हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ कामतर्फ विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ भने प्रेम र मित्रताको बन्धन पनि कसिनेछ। परम्परालाई समय सापेक्ष सुधार गर्न सफल भइनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सम्पत्तिलाई लिएर विवाद सुल्झिनेछ। कार्यक्षेत्रमा माताको साथ र सहयोग मिल्नेछ। पारिवारिक जिम्मेवारी बढ्नाले कार्य सम्पादनमा बाधा आउनेछ। व्यापार व्यवसायमा गोपनीयताको ध्यान राख्नुहोला। कार्य आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पर्न केही समय लाग्नेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज विश्वास गरेका व्यक्तिबाट धोका मिल्न सक्छ, सावधान रहनुहोला। राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी हात पर्न सक्छ। सवारी साधन चलाउँदा सतर्कता अपनाउनुहोला। वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्छ। परिबन्धनले समस्या निम्ताउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काम गर्नु परे पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। मिहिनेत गर्दा अप्ठ्यारो स्थितिमा पनि केही काम बन्नेछन्। आय स्रोत अलि कमजोर बन्नेछ भने फजुल खर्च पनि बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। बौद्धिक र कलाको क्षेत्रमा प्रभाव बढ्नेछ। नयाँ सम्पर्कले गर्दा आर्थिक उन्नति हुनेछ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। कार्यक्षेत्रमा लगानशीलताको राम्रो प्रतिफल मिल्नेछ। काम बन्ने उत्साह जग्नेछ भने प्रतिस्पर्धामा विजय भइनेछ। शत्रुहरू किनारा लाग्नेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। खर्च लागे पनि हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछ। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सक्छन्। पहिले विरोध गर्नेहरूले नै मित्रताका हात अघि बढाउनेछन्। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आर्थिक दृष्टिले दिन सामान्य रहनेछ। सन्तान पक्षबाट शुभ समाचार मिल्नेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुने समय रहेको छ। हल्लाको विश्वास गर्दा काम बिग्रन सक्छ। आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवार र प्रियजनको सुझाव शिरोधार्य गर्दा अवश्य लाभ हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज नयाँ कार्य थालनी गर्ने योजना सफल हुनेछ। समाजमा पद प्रतिष्ठा बढ्नेछ। घर परिवारमा भाइ बहिनीहरूको सहयोग मिल्नेछ। राज्य वा प्रशासनिक योजनाहरूको लाभ मिल्नेछ। मिहिनेतले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतामा निखारता आउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले बिदा धन आर्जन हुनेछ। सानो प्रयत्नले काम बन्नेछ। सहयोगीहरूले साथ दिनेछन्। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। मिहिनेतले नाम दाम र इनाम हात पार्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज वैदेशिक यात्राको सम्भावना छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि पौष्टिक भोजनको सेवन गर्नुहोला। विद्यार्थीहरूको पढाइमा मन नलाग्न सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आकस्मिक खर्चले तत्काललाई अर्थ अभाव देखा पर्न सक्छ। तापनि सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। शुभचिन्तकहरू जुट्नाले अप्ठ्यारो ठानिएको काम पनि सम्पादन हुनेछ। विभिन्न परोपकारी काममा प्रबुद्ध भइनेछ। विगतका कर्मको सामान्य प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। अन्तमा मीन राशि। मीन राशिमा आज आयका नयाँ स्रोतहरू बढ्नेछन्। योजना बनाएर कार्य गर्नुहोला, सफलता मिल्ने योग छ। आर्थिक कारोबारमा नयाँ निर्णयहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। विशेष काममा जग बसाउने अवसर छ। मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। पद प्रतिष्ठा प्राप्त गर्ने बेला छ। अवसरले मन प्रफुल्लित गराउनेछ। धेरैले कामको तारिफ गर्नेछन्। टाढिएका साथीभाइ नजिकिनेछन् भने पुरानो मित्रता दिगो परिवर्तनको सहग बढ्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। चुनौतीहरू हट्नेछन् भने कर्म योग र आम्दानीले पछ्याउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जानजाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।